अनुमति चाहन्छु। म नेपाल वन्दना। मेची कोशी सगर जनकौ बागमती गण्डकीयं नारायण्य धवल शिरसा लुम्बिनी रापतेयं कर्णालीयं व्यवतिलयुता भेरिसेती चकाले नेपालत्वे हिमजनपदे रत्नविद्यान्तलानि कर्णाली धवलाय वा हिमतिला वृद्धा भवै शारदा भेरी रापति मालिका च कनका काली त्रिशूले सीता स्वर्णा ताम्रवती तमोर वरुणा दुग्धारुणा बागमती कल्याणार्थवगीरहुँ सकलका मेची महाकालिका। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको स्थान आनन्दको आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता प्राणी जीव जीवात ईश्वरमुखी सतसाधना दिव्यता। बाहु हात पहाड छन् नदी सञ्जीवनी फल्दछन् मेरो देश यही विराट पुरुष हो सत्यं शिवं सुन्दरम्। गर्दैछन् तव ऋषीश्वर जय ज्वाला यहीँ बल्दछन् मेरो स्वर्ग र धाम यहीँ छ मसँगै देवताहरू डुल्दछन्। मेरो स्वर्ग र धाम यहीँ छ मसँगै देवताहरू डुल्दछन्। समादरणीय बालकृष्ण उप्रेतीजीको सत्सङ्कल्पबाट उहाँको संरक्षकत्वमा यो संस्था मेचीनगर 9 नम्बर वार्डमा स्थापित भएको छ। जो संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँको सहधर्मिणी सीता उप्रेतीज्यू मञ्चमा आसीन हुनुहुन्छ। त्यस्तै आजका विशिष्ट अतिथि पूर्वी धराका अत्यन्त शिष्ट विशिष्ट स्रष्टा गोसा झापालीज्यू अनि मञ्चासीन आजका अतिथि त्रिफला राष्ट्रिय पुस्तकालय दिगो विकासका संयोजक नीलकण्ठ तिवारीज्यू अनि साहित्यकार गङ्गा प्रसाद पौडेल र आजको यो भानुप्रसाद शिवाकोटीजी उहाँको भान्जा हुनुहुन्छ उप्रेती परिवारको। भानुप्रसाद शिवाकोटीको नाम हजारौँ पटक मैले सुने, तर आज मात्र देख्न पाएँ, उहाँका आवाज पनि सुन्न पाएँ, मलाई गौरव लाग्यो। भानुप्रसाद शिवाकोटी भन्ने बित्तिकै म शिवाकोटीको छिमेकी हो वास्तवमा। र बालकृष्ण उप्रेतीजीको सासु आमा हुनुहुन्छ यहाँ, नाम चन्द्रमाया, उहाँसँग दर्जनौँ पटक भेटेर मैले किन बिर्सिरहेको छु, यो एउटा केही कुरा छ होला उहाँसँग पनि। र उहाँले एउटा हस्पिटल चलाएको रहेछ, मैले छोटोमा बुझेँ, उहाँ वाराणसीमा, त्यहाँ पनि मलाई प्रमुख अतिथि बनाएर लानुभयो। अनि धेरै ठाउँमा म यहाँ उहाँ त्यहाँ भन्दिनँ, कति ठाउँ कुर्सी वितरण गर्ने कार्यक्रममा लानुभयो, कहीँ हवन कुण्डको उद्घाटन गर्ने ठाउँमा लानुभयो, कहीँ सत्सङ्ग भवनको उद्घाटनमा लानुभयो, अब दर्जनौँ ठाउँमा लानुभयो। उद्घोषक हाम्रो आजको उद्घोषक बालकृष्ण उप्रेतीका आदरणीय दाजु लक्ष्मी उप्रेतीजी नै हुनुहुन्छ। अनि प्रमुख अतिथि म आफै रहेँ। तर एकपटकको कार्यक्रममा भने बालकृष्णजीले के गर्नुभयो, मलाई चाहिँ नि विशिष्ट अतिथिमा राख्नुभयो र हाम्रो उप्रेती समाजको धरोहर व्यक्तित्व, देशकै धरोहर मान्छौँ हामी, रामचन्द्र उप्रेतीजीलाई प्रमुख अतिथि बनाउनुभयो। त्यो विशाल मञ्च थियो, सप्ताहव्यापी कार्यक्रम थियो जस्तो लाग्छ मलाई। यो सब उद्घाटन धार्मिक अवस्था थियो र त्यो बेलामा उहाँले मलाई दिगो विकासको लागि उहाँले के गर्नुभयो भने 1 लाख रुपियाँको बिटो प्रदान गर्नुभयो। मैले माग गरेको छैन, यो उप्रेती प्रतिष्ठानको लागि मात्रै उहाँ हुनुहुन्न। बालकृष्ण उप्रेतीजी धेरैवटा ठाउँमा धेरै काम गरिसक्नु भएको छ, तर उहाँ पसिना बगाएर उहाँ एउटा रोटीको भरमा अमेरिका बसेर आज नेपाललाई सिँगार्ने काम गर्दै हुनुहुन्छ बालकृष्ण उप्रेतीले। अहिले उहाँले के भने अन्तमा आएर उहाँ उप्रेती प्रतिष्ठान बनाउने सत्सङ्कल्प लिएर अघि बढ्नुभयो। यहाँ सारा उप्रेती परिवार अथवा उहाँ नातागोता परिवार, छरछिमेकी परिवार यहाँ हुनुहुन्छ। बालकृष्ण उप्रेतीजीले जुन काम गरिरहनु भएको छ नि, हाम्रो त्रिफला दिगो विकासको लागि उहाँले प्रदान गर्नुभएकोले अहिले जम्मा जम्मी भर्खरै एउटा कार्यक्रम गरेका थियौँ, सीताजी पनि त्यहाँ पाल्नु भएको थियो कि 21 जनाबाट त्यो दिगो विकासमा प्राप्त भएको छ। हामी 300 जनाको परिकल्पना गरेका छौँ। अस्ति मैले भने बालकृष्णजीलाई, बालकृष्णजी तपाईँ त एउटा नेपालको लागि एउटा गहना हुनुहुन्छ, अब तपाईँबाट मैले आशा के पनि गर्दिनँ, तपाईँसँग एउटै मात्रै आशा गर्छु, 10-20 जना तपाईँका परिचित व्यक्तित्व अमेरिकामा रहने अथवा विदेशमा रहने व्यक्तित्वलाई पनि त्यो हाम्रो दिगो विकासमा जोडिदिनु भयो त अझै सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने मैले राखेँ। मेरो व्यक्तिगत स्वार्थ चाहिँ थिएन, संस्थाको स्वार्थ चाहिँ त्यसमा पनि थियो। तर उहाँले त्यो कुरा पनि मौन स्वीकार गर्नुभएको छ भन्छु। र अब यो प्रतिष्ठान कसरी चलाउँ भनेर मलाई मूल त्यो चाबी चाहिँ मलाई खोलिदिनुहोस् न। आज तपाईँसँग केही न केही मन्त्र छ, तपाईँ दर्जनौँ संस्थामा काम गर्नुहुन्छ, तपाईँलाई पूर्वी धरामा सबैले पत्याएका छन्, तपाईँ पुस्तकालय सङ्घको पनि अहिले अध्यक्ष बन्नुभएको खबर आएको छ। तपाईँले विभिन्न पुस्तकालय सङ्घ कोशी प्रदेशको त्यत्रो ठुलो ठाउँमा तपाईँ कसरी पुग्नुभयो, तपाईँदेखि हामी अत्यन्तै हर्षित छौँ भन्नुभयो, मेरो तारिफ गर्नुभयो। तर म त्यो लायकको होइन। अहिले जङ्गलमा बस्ने त एउटा ऊ जस्तो जनावर जस्तो, अब त्यसो पनि नभनौँ, एउटा ओडारमा बस्ने पहिलाका हिसाबले ऋषि को अनुसरण गर्दैछु, निर्माण गरेका मुनिले जनताको पालन गरेको हुनाले नेपाल भयो भनेर मैले नेपालको वन्दना पनि भनेँ। तर वास्तवमा हजुरहरूले यसरी बुझिदिनुहोस् बालकृष्ण उप्रेतीको सत्सङ्कल्पलाई के मलाई त लोभ पनि लागिरहेको छ। यस सारा यी फोटाहरू भित्तामा टाँगेका छन् उप्रेतीका पितृहरूका। यी पितृहरूले प्रत्यक्ष रूपमा हामीलाई देखिरहनु भएको छ कि यो मौद्गल्य गोत्रसँग जोडिएका यी पितृहरू हुन् होला। मौद्गल्यमा को को पर्नुहुन्छ मलाई थाहा पनि छैन। अब मौद्गल्य ऋषि, अब अहिले देशमा के छ भने पार्टीको कुरा छ, एमाले, माओवादी, काङ्ग्रेस के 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 भन्छन्। पार्टी त म त्यो पार्टी त्यति खासै जान्दिनँ, सुनेको कुरा भनेको। तर विभिन्न पार्टीहरू छन्। त्यो पार्टी जन्मिँदा थिएन क्या, जन्मिँदा त म पोखरेल भएर जन्मेँ नि त, जन्मिँदा त म पोखरेल हो नि। अब उहाँले पनि त्यो आफ्नो जन्मलाई चाहिँ उहाँले फलो गरे जस्तो मलाई लाग्यो। किनभने पहिला त उप्रेती भएर जन्मिनु भयो नि घरमा त होइन र, आँगन घरमा आँगनमा कहाँनिर जन्मिनु भयो। अब त्यो जन्मिँदाखेरि यात्रा गर्दा त उहाँ त के हुन्थ्यो, यहाँ यहाँ भन्दै आउनु भएको थियो, यहाँ केही गर्छु भनेर। र अहिले उहाँले जुन अभियान लिएर आउनु भएको छ, उहाँले जसरी लगानी गर्नुभएको छ, मैले सुनेको छु 1.5-2 बिघा जग्गा पनि यहाँ चाहिँ लिइसकेको कुरा छ। र यहाँ चाहिँ निकै ठुलो, यो त अहिले एउटा हामीलाई प्रारम्भिक चरणको कुरा मात्रै हो, विराट योजना चाहिँ उहाँको भित्र उम्रिरहेको छ। र यसो बिहान बेलुकाको गुजारा मात्रै भयो भने भयो, प्राप्त आफूले श्रम गरेर प्राप्त गरेको चिज समाजमै लगाउँ भन्ने धारणा उहाँले लिनुभएको कुरो मैले बुझेको छु। त्यसैले गर्दाखेरि अब यस संस्थालाई अब म हुन त म आत्रेय भए मौद्गल्य भएको भए त अझै चाहिँ यसमा सबै अरू छोडेर पनि लाग्थेँ होला, तर त्यसमा पनि अहिले हरेका संस्थालाई भिरिएको छ नि त। म त यही संस्थामा यहीँ बसेर केही न केही गर्न चाहन्थेँ, तर त्यो चाहिँ अलिक अनुकूल परेन। बोलाएको बेला कार्यक्रम हुँदा म आउँछु। तर यहाँहरूलाई मेरो अनुरोध के छ भने बालकृष्णजीले जुन किसिमको भाव लिएर यहाँ अगाडि बढ्नु भएको छ, हामी बढेका छौँ, सहभागी भएका छौँ। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो शिवाकोटी सरले, जसरी भए पनि समय दिनु पनि दिनुभयो नि त। हामी यहाँ आयौँ अलिकति समय दिएर। हाम्रो यही मलाई चाहिँ उहाँले बार बार गरेको कारणले पुस्तकालयबाट पनि केही साथीहरू उपस्थित भए हुन्थ्यो भनेर मञ्चमा हाम्रा चाहिँ विशिष्ट व्यक्तित्वहरू आज चाहिँ उहाँहरूलाई यहाँ मैले ल्याउन पाएँ। उहाँहरूले पनि हामीलाई केही न केही राय सल्लाह दिनुहुनेछ। र हामी के सक्छौँ भने हामीले जीवनमा केही न केही लाभ गरेका छौँ, कमाएका छौँ, केही न केही गर्न खोजेका छौँ भने कीर्ति यस्य यसो यस्य कीर्ति यस्य स जीवते। जब कीर्ति छ भने त्यो चाहिँ अभिलेखमा रहने रहेछ। किनभने हाम्रा कवि विद्वानहरू लेखकहरू ती कहिले पनि मर्दैन होइन।
बालकृष्ण अब हाम्रो के भन्छ लक्ष्मीप्रसाद देवकोटा हरेक कुरामा अग्रज हुनुहुन्छ, तर के छ भने उहाँको कृति त मर्नेवाला छैन। त्यस्ता दर्जनौँ स्रष्टाहरू इतिहास बनेर बसेका छन्। र अब ऋषिसँग जोडिएको हुनाले मैले एउटा प्रस्ताव के भन्न लागेँ भने बालकृष्णजीलाई, बालकृष्णजी सुनिरहनु भएको छ त उहाँलाई मैले एउटै प्रस्ताव, मौद्गल्य ऋषिको सन्तति यहाँहरू हो पक्का पनि, त मौद्गल्य ऋषिको एउटा चाहिँ प्रतिष्ठापन गरौँ, एउटा राम्रो खालको प्रतिमा पनि राखिदिउँ। मौद्गल्यमा जोडिएका अरू बन्धुहरू पनि यसमा आबद्ध हुनुहुनेछ। र केवल हाम्रो उप्रेती समाज मात्रै नजोडिकन अरू सबै सानो बानिया परिवारले पनि एउटा प्रतिष्ठान चलाएको छ। मलाई हरिचरण बानियाजीले लग्नुभयो र त्यहाँ उहाँहरू सबै प्रकारका मान्छेहरूलाई जोडेर त्यो संस्था निकै गतिलै रूपमा सञ्चालन भएको छ। स्थानीय निकायले पनि सहयोग गर्छ। र यो उप्रेतीको बालकृष्णको भनेर हामीले भन्न मिल्दैन। त्रिफलालाई फलारीको भन्थे पहिला, तर अहिले यस्ता यस्ता दिग्गज व्यक्तित्वहरू देशमा लाग्नु भएको छ। गोविन्दराज भट्टराई, टिकाराम अर्याल, हाम्रो चाहिँ विभिन्न देशका विदेशका टिका ढुङ्गेलजी सिक्किमबाट लागिरहनु भएको छ, दर्जनौँ व्यक्तित्वहरू लागिरहनु भएको छ क्या। अहिले चाहिँ त्यस्तो भन्न छोडेका छन् साथीहरू र अहिले ठुलो कार्यक्रम लिएर हामी अघि बढेका छौँ। त्यस्तै यो हाम्रो यो जुन प्रतिष्ठान छ, यो जुन चाहिँ कार्यक्रम लिएर हामी बसेका छौँ मौद्गल्य गोत्रसँग जोडिएर र मौद्गल्यको एउटा प्रतिमा हामी राखौँ र म त्यस सम्बन्धी हामीले संस्था पनि दर्ता गर्न भ्याएका छैनौँ। यो धेरै लामो इतिहास पनि छैन, भर्खरै सुरु भएको छ। तर यति छोटो अवधिमा यत्रो विराट काम गरिसक्नु भएको छ विदेशमा बसेर भनेपछि तपाईँ हामीले पनि यसलाई चाहिँ सकेको सहयोग गरौँ र यसको प्रचार प्रसारमा कहाँ जानुपर्छ, मैले के गर्नुपर्छ, म प्रचारको विभागमा मेरो च्यानलबाट पनि सहयोग गर्छु। र बालकृष्णजीले जुन त्रिफलासँग जोडिनु भएको हुनाले त्रिफला परिवारले पनि यो संस्थालाई बाहिरबाट राम्रैसँग सद्भावका साथ, अत्यन्तै स्नेहका साथ, प्रेमका साथ हेर्नेछ। आगामी दिनहरूमा हामी पनि छौँ र यो सङ्कल्पमा जति पनि उप्रेती परिवार विश्वमा हुनुहुन्छ, संसारमा हुनुहुन्छ, केही न केही यहाँको केही परोस्, अलिकति केही दान यहाँहरूको परोस् र अन्य साथीहरूलाई पनि मौद्गल्य गोत्रमा जोडिने व्यक्तित्वहरूलाई पनि यसमा जोडौँ र अरू अरू सङ्घ संस्थालाई जोडौँ, सामाजिक क्षेत्रमा जोडौँ। एउटा समाजको विकास हो यो। यत्रो अवधि चाहिँ क्षेत्र उहाँले कसरी जोड्न सफल हुनुभयो, यो एउटा गजबको कुरा छ। र यसभित्र हामीले अस्ति म अलिकति विषय बाहिर पनि होइन, म हिजो अस्ति चाहिँ हाम्रो दिगो विकासको कार्यक्रमभन्दा पनि त्रिफलाको 3 दशक भनेर एउटा कार्यक्रम राखेका थियौँ। एकजना ढुङ्गाना सरलाई, हाम्रो जयनारायण ढुङ्गाना, तपाईँहरू नाम सुन्नु भएको छ, बिर्तामोडमा एउटा कलेज पनि चलाउनु भएको छ। त्यति मात्र होइन, उहाँ पनि समाजसेवी व्यक्तित्व धेरै काम गर्नु भएको छ र उहाँले 15 बिघा जग्गामा एउटा पार्क बनाउनु भएको छ बिर्तामोडमा, जय श्री जुबिलेन्ट पार्क, ग्रिनल्यान्ड पार्क भनेर। त्यो 15 बिघा जग्गामा लिची फलिरहेछन्, कटहर फलिरहेछन्, आँप फलिरहेछन्, झरझट्ट छ हेर्नु, कसै कसैले देख्नु पनि भएको होला। यदि यसबाट यो प्रतिष्ठानबाट त्यो हेर्न चाहनुहुन्छ भने हामी सोमबारको दिन 10 बजेपछि त्यहाँ जानेछौँ। बिर्तामोडको त्यो भाटभटेनी भन्ने छ पश्चिमपट्टि, त्यो भाटभटेनीबाट उँधो जाँदा त्यहाँ पुगिनेछ। र यदि जानुभयो त्यहाँ चाहिँ फेरि निःशुल्क छैन, शुल्क छ। तर शुल्क चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको स्ट्याम्प अथवा फलारीको हस्ताक्षर भए एक दिनको लागि निःशुल्क भनेको छ। र यदि जान चाहनुभयो भने 5-10 जना यो प्रतिष्ठानबाट पनि त्यसमा जोड्ने हो कि जस्तो लाग्यो। निरन्तर सर कसो त्यसो गरौँ भन्ने लाग्यो क्या, किनभने अब त्यहाँ गएपछि हाम्रो मित्रता बढ्नेछ नि, फोटो खिच्छौँ, नाच्छौँ, गाउँछौँ, अनि त्यो कसरी गर्नुभयो त त्यहाँ गएर अलिक आइडिया हुन्छ, किन यत्रो जमिन छ नि त हाम्रो पनि। यो खालि मकै रोपेर होइन, सुपारी रोपेर होइन, यसलाई चाहिँ कमसेकम जाली साली लगाएर यसभित्र अलिकति आकर्षक बनाउँ, पानीको फोहोरा सोहोरा राख्नुपर्छ कि के गर्नुपर्छ। आजकल तडफडको छ क्या जमाना, त्यस कारणले यसलाई अलिकति होमवर्क गरौँ, अलिक बौद्धिक सर्कल लगाउँ। इन्जिनियरिङ एउटा बालनले चाहिँ बोलेको छैन, भोट मागेको थियो तपाईँहरूलाई, भोट मागेको होइन, सर आएर जाँदाखेरि हेर्नु त कत्रो खनक्रो लाग्यो। कमसेकम त्यो पनि काम गर्नुपर्छ कि समयले त्यस्तो गर्न आँटेको हो कि जस्तो पनि छ। अहिले मिडियाको युग पनि छ, मिडियातर्फ पनि अघि बढ्नुपर्छ। अब विज्ञापनको साम्राज्य छ होइन, शङ्करजी यहाँ अगाडि हुनुहुन्छ, हाम्रो पुरानो मित्र, मैले अघिदेखि देखिरहेको छु, बोल्नु भएको छैन। त यति विभिन्न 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 व्यक्तित्वहरू हजुरहरू हुनुहुन्छ, मलाई तपाईँहरूले देखिरहनु भएको म दाल भात रोटी सब्जी नुन तेल सब छोडिदिएँ, किन केस काट्ने दाढी काट्ने जुत्ता लाउने पैसा मसँग भएन। योगी नरहरिनाथजीले मलाई खालि देश दर्शन गर्न सिकाउनु भयो, म योगीको पछि लागेँ। र पहिला त म पनि यस्तै उस्तै गरेर भारी बोकेर हिँडेको मान्छे, तर अन्तमा गएर मैले एउटा समाजमा केही न केही गर्नुपर्ने रहेछ भन्ने कुरो योगीजीको आशीर्वादले मैले गर्ने अवसर लिएँ। तर मैले आफूले लगानी गरेकै होइन, बालकृष्णले त आफूले लगानी गर्नुभएको छ नि त, मेरो त त्यो पनि छैन, सबैले दिनुभएको छ। तर हिजो अस्ति अनि तथ्याङ्क विभागबाट एकजना आउनुभएको छ काठमाडौँबाट, उहाँले तथ्याङ्क निकाल्दा 10 करोडको मूल्याङ्कन गर्नुभयो। त्यति त समाजलाई जोडिएछ नि, त्यो त हामी लिएर जाने होइन, हाम्रो नाममा छैन हो। त्यस्तै संस्थालाई जन्माउन निकै परिश्रम गर्नुपर्छ, पापड बेल्नै पर्छ। म पनि काँचै आलु खाएर हिमालमा घुम गर्दै हिँडेको हो, छोटेका मुन्टा मालिङ्गाका टुसा खाएर ओडारमा बस्दै हिँडेको, यात्रा गरेको। तर गर्दा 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 आएर अझै सबैले चिन्नुभयो, सबैले सहयोग गर्नुभयो, केही न केही दिनुभयो। र मसँग अब स्रोत चाहिँ छैन। हेर्नु, स्रोत भएदेखि त पुरा when I am to back today both my I will certain भन्दै के अरे एउटा चाहिँ टाई बाँधेर निकै ठुलो कार गाडीमा हिँड्थेँ होला, तर त्यस्तो क्षमता मसँग छैन। र बालकृष्णजी, तपाईँलाई मैले सक्थेँ भने कति सहयोग गर्थेँ, तर पनि तन मन वचनले म सहयोग गर्न तत्पर छु। र उप्रेती परिवारप्रति म एकदम नतमस्तक छु। सम्भव भएदेखि यो मौद्गल्यमै गोत्र नै फेरौँ कि जस्तो पनि लाग्छ, तर त्यो पनि विधिले दिँदैन होला। र उप्रेती परिवारलाई म के भन्न चाहन्छु भने, सीताजीले अस्ति चाहिँ थर्मस, तातो पानी खाने थर्मस अनि नाना प्रकारका फलफुल लिएर पुऱ्याउनु भएछ भेट्न निकै आतुर भएर अस्ति कार्यक्रममा जानुभयो, 5-10 किलो चिनी लगेर प्रदान गर्नुभयो। उहाँ पनि त्यहाँ समर्पित हुनुहुन्छ क्या, बालकृष्णजीको मात्रै कुरा किन गर्नु। र यत्रो आमा दिदीबहिनी हुन्छ, भक्तजन हुन्छ, भजन निरन्तर चलाइरहनु भएको छ। तपाईँहरूको अध्यात्म चेतना देखेर यहीँ तपाईँहरूसँगै नाचौँ गानौँ बसौँ जस्तो मलाई लागिरहेको छ। तर मैले त्यो धेरै कुराहरू गरिनँ, भावना बगेर मात्र हुँदैन, कर्म भनेको अत्यन्तै महत्त्वपूर्ण छ। र हाम्रो चाहिँ यो जुन चाहिँ कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो यो कार्यक्रम जसरी यो हाम्रो उद्घोषकज्यूले गर्नुभयो, जुन किसिमले कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँप्रति म एकदम आभारी छु। र यो कार्यक्रमलाई म यति नै बिचमा छु। आगामी दिनहरूमा फेरि पनि तन मन वचनले जे जस्तो सहयोग गर्नुपर्छ त्यसमा हामी त्रिफला परिवारकै तर्फबाट यसमा साथ सहयोग हुनेछ भन्ने कामना दिँदै मेरा वाणीलाई यहीँ विश्राम दिन्छु। र मुख्य हाम्रो जुन यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई भित्र हृदयदेखि नै होइन उहाँलाई बधाई ज्ञापन गर्छु। उहाँलाई एउटा उपहार पनि ल्याएको छु, त्यो झोला मलाई दिनु। र उहाँ लक्ष्मी, अब यहाँ लक्ष्मी धेरैजना हुनुहुन्छ है, ल लक्ष्मीको प्रतीक हुनुहुन्छ। म उहाँलाई एउटा यो त्रिफलाको 3 दशक भन्ने हाम्रो गोर्खा झापालीजी अघि रचना वाचन गर्नु, उहाँको रचना आमा रुँदै हुनुहुन्थ्यो, उहाँ आँसु पुरै आँसु झरेको थियो आमाको, मैले हेरेको। त्यस कारणले हाम्रो लक्ष्मीजीलाई यो मायाको चिन्ह प्रदान गर्नु पर्यो। ल यहीँ यसो समय दिनु। ल ल लक्ष्मीजीलाई मैले मायाको चिन्ह प्रदान गरेँ। र आजका विशेष आकर्षक व्यक्तित्व भानुप्रसाद शिवाकोटीजीलाई पनि मायाको चिन्ह प्रदान गर्दैछु। उहाँ अगाडि आइदिनु होला। ल यो एउटा अवसर हो भानु सर, हजुरसँग भेट भयो। अब हामी फेरि अगाडि बढौँ, तर बालकृष्ण उप्रेतीको सत्सङ्कल्पलाई हामी पुरा गरौँ। ल तपाईँ भानु हुनुहुन्छ होइन, म यति भने धन्यवाद। आज त्रिफलाबाट मौद्गल्य गोत्रीय प्रतिष्ठान भनेर बालकृष्ण उप्रेतीले सुरु गरेको ठाउँमा जुन आएर मैले यहाँ कार्यक्रममा भाग लिन पाएँ, प्रमुख अतिथि हुन पाएँ र यहाँको कार्यक्रम देखेर म यति प्रभावित भएँ नि। म त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक अध्यक्ष एवं निरन्तर 9औँ कार्यकालसम्म काम गर्ने व्यक्तित्वलाई उहाँले बार बार चाहिँ प्रमुख अतिथि बनाउनुहुन्छ। र अनि आजको कार्यक्रममा म गएर त्यो ठाउँमा सहभागी हुँदै गर्दा के देखेँ के बुझेँ भनेदेखि एउटा मौद्गल्य गोत्रको गोत्रीय ऋषिको एउटा मौद्गल्य ऋषिको एउटा प्रतिमा बनाएर शालिग बनाएर त्यहाँ पार्कमा राख्ने र एउटा विराट त्यो जति जमिन छ त्यसलाई कम्पाउन्ड गरेर त्यसभित्र एउटा संस्था स्थापित गर्ने, संस्था दर्ता गर्ने अनि जति पनि उप्रेती संसारमा रहनु भएको छ उहाँहरूले जति आवश्यक पर्छ त्यो दिनुहुन्छ। आफ्ना पितृ उद्धारका अर्थ पितृका स्मृतिमा आफ्ना पिता पुर्खाहरू जानुभएको छ, उहाँहरूको फोटो त राखि नै सक्नु भएको छ, त्यो फोटो अत्यन्तै महत्त्वपूर्ण छ। अझै छुटेका फोटाहरू पनि भेला गरेर त्यसलाई एउटा संस्था बनाउँ र त्यसमा हामीले गर्नुपर्ने सहयोग के छ त्यो हामी गर्न सक्छौँ, प्राविधिक कुरा गर्न सक्छौँ, प्रचार प्रसार गर्न सक्छौँ। त्रिफला परिवारको तर्फबाट हामी जे गर्नुपर्छ हामी गर्न सक्छौँ। बालकृष्णजी, तपाईँलाई चाहिँ हामी मुटुभित्र राखेका छौँ। तपाईँले गरेका कामहरूको व्याख्या गरेर साध्य पनि छैन। यति काम गर्नुभएको रहेछ नि। ती नानीहरू त्यहाँ नानीहरूको नृत्य देख्दै गर्दा हेर्नु त उप्रेती परिवारमा कत्रो कत्रा प्रतिभा छन्। भविष्यमा तिनीहरू नै त्यस संस्थाका जिम्मेवार व्यक्तित्व हुन्छन्, उत्तराधिकारी हुनेछन्। र तपाईँको कति लामो सोच छ र यो सोचलाई तपाईँको त्यो रहेको जमिन पनि हामीले सारा अवलोकन गऱ्यौँ, पत्रपट्टिको पार्क पनि अवलोकन गऱ्यौँ र त्यहाँभित्रका भजनहरू पनि सुन्यौँ र त्यहाँ हामीले जति जे जे आज गरेका छौँ र हाम्रो पुस्तकालय परिवारबाट हामी जो जो गएका थियौँ, जे जे भएको छ त्यो चिज तपाईँलाई हामी पठाउँदैछौँ। तपाईँले हेरेर अवलोकन गर्नुहोला र अब प्रत्यक्ष रूपमा हामी भेट भएपछि त्यसका कुराहरू हुनेछन् र एकपटक अवश्य पनि आउनुहुनेछ। तपाईँको सुपुत्र उत्तराधिकारी उनी पनि झापा आउँदैछन् भन्ने कुरो सुने हो। उनीसँग बसेर हामी कुराकानी गर्नेछौँ। सीताजीसँग हाम्रो अत्यन्तै राम्रो मित्रता भयो, अत्यन्तै राम्रो मिलन भयो र उनीसँग कुराकानी धेरै भइसकेका छन् र गीता र सीता दुईजना हाम्रा संस्थाका अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ। दाजुले पनि, तपाईँको दाजु अत्यन्तै कस्तो हुनुहुन्छ भने लक्ष्मीजी जस्तो व्यक्तित्व तपाईँले पाउनु भएको छ दाजु, र उहाँले यो संस्था चलाउनमा यति मेहनत गरिरहनु भएको छ नि, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। बालकृष्णजी, तपाईँ जहाँ रहनुहोस्, तपाईँ एउटा यो समाजको, यो देशको, यो राष्ट्रको, यो नगरको, यो क्षेत्रको तपाईँ एउटा प्रतिभा हुनुहुन्छ। तपाईँलाई हामी मनदेखि भित्र आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, धेरै धेरै धनबल प्राप्त होस् र तपाईँले जुन काम गर्नुभएको छ त्यसमा हाम्रो साथ निरन्तर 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 रहिरहनेछ। प्रतिबद्धता व्यक्त गर्दछु। म त्रिफला परिवारको तर्फबाट पनि, म स्वर्गाश्रमको तर्फबाट पनि तपाईँले ऐतिहासिक धरोहर हुनुहुन्छ र त्यसलाई अझै पनि व्यवस्थित गर्नमा हामी पुस्तकालयबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।